टुकुल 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 क्या ला दिया। मामा मामा रुच
गाडी पाउँछ भनेको नहनी गएर चाहिँ नि एकै तालमा हुने काम चाहिँ डबल डबल गर्नु लगाइबस्छ।
होस् हौ, भोलिको दिनहरू पनि छ त हौ। गरम भएको बेलामा ल्याङ ल्याङ नगर्नु न आमा। के रहेछ हेर्नु,
यो एउटा मामाकै एउटा तेरो।
म त भयो पुरा गरम भइरहेछ। खोइ यो पक्रिनु त क्यामेरा, मलाई देखाउनु न यसो।
के पक्रिनु? देखाउनु देखाउनु।
कोही कोही बेला त हामीलाई पनि पक्रिदिनु नि हौ न है साथीहरू। यस्तो जिन्दगी दुःख छ कि पक्रिदिने क्यामेरा पक्रिदिने पनि कोही हुँदैन, आफै पक्रिनु पर्छ। छोरीको दुःख बुझ्दैन हौ। एकछिन पक्रिदिनु, मच्ची मच्ची पो सुन्नुहुन्छ त अझै यहाँनिर। अब खै हाम्रो अब आप्पा र मम्मी चाहिँ एकदमै मलाई देखाउनु न, आशै हुनुहुन्छ कि। अन्त के गर्नु ल, के हो खोलेर हेर्नुहोस् न।
के हो यो चाहिँ? के के खानु के के नखानु? आम्मामामा यता नि उतै पनि
पैसा भएको बेलामा त म पनि कहाँ धनी पो भइजान्छु त होइन।
को मासु
अरूभन्दा पनि नि केही नलिई, अब कोही बेला पैसा हुँदैन, केही नलिई आउँदाखेरि चाहिँ नेस्ट्रो अनुहार पार्नुहुन्छ नि त कि आप्पा र मम्मीले। अन्त नभए चाहिँ हो आप्पा चाहिँ
हाउडे कुरा नगरे मोटो होइन।
उयो अहिलेको प्लेट ल्याउनु त,
त्यस्तो होइन, मम्मी चाहिँ पुरा आशै हुनुहुन्छ साथीहरू, आशै मम्मी नानी जस्तै हुनुहुन्छ कि।
अहिलेको प्लेट अघि राखेको
अन्त मलाई पनि आदत भएको नि अब कता कता जाँदा के के ल्याइदिने, सो मैले नि ल्याइदिनँ भने मलाई त्यो हुन्छ नि केही लगिदिनुपर्छ केही लगिदिनुपर्छ घरमा भइ नै रहन्छ, दिमागमा त्यही कुराले हिट गरिबस्छ होइन।
प्लेट यो हो कि
अन्त मैले आज चाहिँ यसो खाजा पनि हुन्छ भनेर चाहिँ होइन ल्याइदिएको हौ समोसा।
अहिले ऊ बनाना एकजनै खाएर बसेको।
आम्मा हो यत्रो सकेको रुचेगा ए यहीँ रहेछ नि त बोक्रा पनि। चारजनालाई एक एकवटा ल्याएँ म, मैले नि केही नखाइआएको। जस्तो चर्च सक्यो होइन, अलिअलि सामान किनेँ यहीहरू, त्यहाँदेखि चाहिँ म आइहालेको हो नि त। बरु बाटोमा एकछिन अलमल भयो होइन रिल्स बनाउँदा, नभए चाहिँ म सरासर आएको बजारदेखि चाहिँ।
के खाने आज त? के के खाने?
के होला अन्दाज गर्नु न,
प्रमिला आइसक्यो। यो रसदाना हो पक्कै।
कसले भनेको?
मैले खानु मन परिरहेको थियो नि त मलाई कि, त्यही हो, मलाई थाहा छ नि।
रस्ता नै हो। मम्मीले चाहिँ अस्तिदेखि कुरा गरिरहनु भएको थियो नि त कि रसदाना खान मन परिरहेछ भनेर। अन्त म 4 दिन त घरमै बसेँ, कहीँ पनि गएन होइन। अन्त आज चाहिँ अब हिँडेको बेलामा ल्याइदिएको नि, मिक्सअप ल्याइदिइरहेको थिएँ।
ल चलाएर फोन गर्छ।
वा
कस्तो अरे मम्मी?
वा हो भनेको अब यो चाहिँ
नक्कल चाहिँ आधी केजी ल्याइदिएको होइन, कसरी केजी भन्नु न?
मलाई त्यो गुलियो चाहिँ ट्याक्कै मन पर्दैन,
400 रुपियाँ।
अह 220 को ल्याइदिएको, 440 रुपियाँ केजी रसदाना।
ए बरु
आप्पालाई चाहिँ कसले के भन्नुभयो खोइ कान सुनिन हौ।
मनै पर्दैन भन्छ।
यो चाहिँ अहिले उयो खाएको कि यो भोलि मात्रै खानुपर्छ?
बै गुलिएको किराले चाहिँ अब यस्तो डाइलग ठोक्दा चाहिँ मैले चाहिँ कानै नसुने जस्तो भइगयो नि।
अहिले यो रसदाना खाएको नि त, अहिले यो खाएको।
ला गुलियो दाँत दुख्छ कि फेरि, बेसी नखानु है, राखेर खानु है मम्मी।
यो भोलि खानुपर्छ, यो अहिले खाएको।
यो चाहिँ होइन साथीहरू, यो चाहिँ मिया मोडको चाहिँ नि क्रिम रोल हो कि, यो यस्तो टेस्टी हुन्छ कि म चाहिँ नि यो मेरो सबैको फेभरेट हो। अस्ति चाहिँ होइन मैले चाहिँ ठुल्ठुलोवाला चाहिँ त्यो बाहिर पाएको चाहिँ नि 120 रुपियाँमा ल्याएको थिएँ होइन। नामको मात्रै क्रिम रोल, माथि माथि टुप्पो टुप्पोमा अलिअलि क्रिम हालेको हुँदो रहेछ, फेदमा त छैन हौ आधादेखि त। पैसा मात्रै मेरो खेरो गयो बरु नि। यो मिया मोडको सानो देख्छ होइन, पिसहरू सानो सानो छ तर एन्डसम्म नै क्रिम हुन्छ। सो एकदमै दामी हुन्छ, तपाईँहरू पनि ट्राई गर्नुहोस् होला, बहिनीको चाहिँ बेस्ट हो।